पुरै बिजोग छ।
भिडियो सेयर गरेर धेरै मनकारीकोमा पुऱ्याउनुहोस्। तपाईँले सहयोग गरेको कहीँजना ती
हेलो साथीहरू, दर्शनानी नमस्ते, सेवा सेवा र सफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू, आजको टपिक छ आमा बाउ जिउँदो हुँदा हुँदै पनि जिउँदो टुरा भएका तीन बच्चाको कथा छ। साथीहरू, यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यति बिजोग छ, यति बिजोग छ। एकजना छोरी 15 वर्षकी छोरी पुरै डिप्रेसनमा गएर आमा बाबुले दिएको टेन्सनले गर्दाखेरि अनि न यता न उता भएर चाहिँ पुरै बेहोस भइरहेको अवस्थामा दुईजना भाइ र बहिनी बिजोग भइरहेको रहेछ। साथीहरू हेर्नुहोस् त कति बिजोग बिचरा। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले ती बालबच्चा भेटेर अहिले उपचारतिर कुदाइरहेका छन्। साथीहरू, यति बिजोग बनाएको रहेन, यी बाबुआमा कस्ता अपराधी रहेछन् भन्ने कुरो साथीहरू यो भिडियोबाट तपाईहरुले देख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि तिनचुरे अनलाइन टिभीका टिमहरू नहुने थियो भने यी बच्चाहरू कहाँ यस बेला मरिसक्थिन् होला। बिचरा बेहोसीको तालमा के बोल्छिन् कसो बोल्छिन् थाहै छैन। यिनका भाइ बहिनीको बारेमा त मैले अगाडि छोटो एउटा भिडियो बनाएर हालेको थिएँ, अघिल्लो भिडियोमा पक्कै पनि हेर्नुभयो होला। साथीहरू, पुरै बिजोग छ। अनु र अनुको भाइ बहिनीहरू त बुवा मरेर आमा पहिला गए पछाडि बिलिबाट भएका थिए भने अहिले यी तीन बच्चाको त बाबुआमा जिउँदो हुँदा हुँदै पनि साथीहरू बिजोग अवस्थामा छ। साथीहरू, भिडियोलाई पुरै हेर्नुहोला, मात्रै 8 मिनटको भिडियो छ। साथीहरू, यो भिडियो हेरेपछि तपाईँहरूको पनि मनमा केही न केही पक्कै जवाफ आउनेछ। साथीहरू, मेरो यो युट्युब भ्लगमा तपाईँहरूलाई म यस्तै यस्तै भिडियो ल्याउने छु, किनकि यति दुःख पाए यी नानीहरूले, यति दुःख पाए, अब यी नानीहरूलाई तिनचुरे अनलाइन टिभीले फेरि घर बनाइदेला त भन्ने एउटा अब प्रश्न छ। अब तिनचुरे अनलाइन टिभीले पनि बिचरा गोजीबाट हालेर बनाउन सक्नेवाला छैन। अब आम नेपाली जनताले सहयोग गरिदिनु भयो भने पक्कै पनि अनुको जस्तो घर यी बच्चालाई नि बनेर डिप्रेसनको उपचारबाट निको भएर आएर यी दुईजना भाइ र बहिनीलाई पक्कै पनि यी मिना तामाङ भन्ने बहिनीले पाल्छिन् भन्ने आशाका साथ भिडियो भाइरल भइरहेको छ। साथीहरू, पक्कै पनि तपाईँहरूले हेर्नु भएको छैन भने म जानकारी गराउँछु, तिनचुरे अनलाइन टिभीमा छ, त्यहाँ गएर पनि हेर्नु होला। मेरो काजी रोड युट्युब च्यानल भनेको चाहिँ मैले यस्तै यस्तै पत्रकारहरूले कहाँ कहाँ के के गर्दैछन् भन्ने कुरामा, राम्रो काम गर्नेको बारेमा अनि नराम्रो काम गर्नेको बारेमा म दुइटै खालको भिडियो बनाएर चाहिँ भ्लग बनाएर तपाईँहरूलाई देखाउने कोसिस गरिराखेको छु। साथीहरू, जानी नजानी तपाईँहरूले मन पराइदिइराख्नु भएको छ र म पनि खुसी छु। साथीहरू, हेर्नु त यी बिचरा तिनजना बच्चाहरू बिजोग छन्। तिनजना बच्चा भन्दा नि यी मिना तामाङ अहिले डिप्रेसनमा गइरहेको यो छोटो क्लिप हेर्नु त साथीहरू, जस्ताको तस्तै। अब उद्धार कसले गर्ने?
हेलो साथीहरु, यिनै बहिनी हुन्। बाउ आमाले टेन्सन दिएपछि डिप्रेसनमा पुगेकी। बाउ र आमा काठमाडौँतिर भौतारिँदै हिँडे, छोराछोरीको बिलिबाठ बनाए।
भिडियो सेयर गरेर धेरै मनकारीकोमा पुऱ्याउनुहोस्। तपाईँले सहयोग गरेको कहीँजना ती अबोध बच्चा ती जङ्गलमा बिचमा भएको उहाँहरूको घरको त कुरै छोडिदिउँ, घरको कुरा छोडिदिउँ, ती 15 वर्षीय ती मिना तामाङलाई त्यो डिप्रेसनबाट ठिक पार्न सकियो। विराटनगर।
साथीहरू, पक्कै पनि तपाईँहरूले भिडियो हेर्नुभयो होला होइन, तपाईँहरूलाई पनि पक्कै दुःख लाग्यो होला। बिचरा यी 15 वर्षको बिचरा बालिकाको के दोष थियो होला र यी बाउ र आमाले गर्दाखेरि बिचरा पीडित पनि अति पीडित भइछिन्, बिचरा डिप्रेसनमै पुगिछिन्। यी बिचरा डिप्रेसनमा जानुको एउटै मात्रै कारण हो, बाउ र आमाले छोडेर बिलिबाट बनाए अनि त्यस पछाडि भाइ र बहिनीको चिन्ता लिँदा लिँदै यस्तो भइछिन्। जे जस्तो भए पनि आमाले छोडे पनि बाउले त अलिकति डह्रो भएर आफ्ना बालबच्चा हुन्, गरेर खानुपर्छ भनेर भारी बोकेर नि पाल्नुपर्छ भन्ने मेरो एउटा विचार हो। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ? यसरी बच्चाहरूलाई बिलिबाट पार्नु हुँदैन, किनकि आफ्नो सन्तानलाई त्यसरी दुःख दिनु भनेको महापाप हो। दुःख त कसलाई आउँदैन र दुःख त हरेक मान्छेले भोग्छ। छोरो मान्छेले झन् अनेकौँ दुःख भोग्नुपर्छ। साथीहरू, मैले त हरेक दुःख भोगेर आइरहेको छु र पनि छोराछोरीलाई यसरी पीडा दिनु हुँदैन भन्ने मेरो विचार लाग्छ र मैले त गरि नै राखेको छु। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियो? बिचरा तिनचुरे अनलाइन टिम त्यहाँनिर नपुगेको भए बिचरा यस बेला आत्महत्या गरिसक्थिन् होला यी मिना तामाङले, किनकि डिप्रेसनमा गएको मान्छेलाई केही थाहा हुँदैन साथीहरू। त्यही भएर दुःख लागेर यो भिडियो बनाउँदैछु। यति दुःख लाग्दो, यति दुःख लाग्दो बिचरा। तपाईँहरूले पक्कै भिडियोको क्लिप हेर्नुभयो होला। ओ my God, बेहोसीको तालमा के बोल्छिन् के बोल्छिन् थाहा छैन उसलाई। त्यो के भयो त भन्दा डिप्रेसनमा पनि कसरी नजाउनु त लु भन्नु त साथीहरू।
बाउ एकतिर आमा एकतिर, छोराछोरी लट्ठी पत्र बनाएर बिजोग बनाएर छोडेपछि यी बाउआमालाई समाएर भाटे कारबाही लाउनुपर्छ। मिडियाले खोजेर यी बाउआमा कहाँ छन्, यी अपराधीहरू, आमा अर्कैसँग पहिला गएको भन्ने सुनिएको छ, बाउ लफुङ्गो हुँदै हिँडेको भन्ने कुरा छ। अब आमा पहिला गइसकेपछि अब बाउ पक्कै लफुङ्गो भला गरिखान सकेन ल, कसैले त आत्महत्या नै गर्छन्। यी दुईजनाको गल्ती के छ साथीहरू, यिनीहरूलाई खोजेर बाटे कारबाही हान्नुपर्छ भन्ने मेरो चाहिँ एउटा विचार हो। किनकि यस्ता बच्चाहरूलाई अलपत्र पारेर हिँड्नु भनेको महापाप हो। यिनीहरूलाई भगवान्ले पनि एक दिन पक्कै यी अपराधीहरूलाई पक्कै नै एक दिन सजाय दिने नै छ। किनकि यी बच्चाहरू साथीहरू यति रोएका छन्, यति रोएका छन्, म त छक्कै परेँ। तपाईँहरूले पुरै भिडियो हेर्नुभयो भने त्यहाँनिर देख्नुहुन्छ। यहाँ मैले रोएको भिडियोहरू क्लिप चाहिँ हालिनँ होइन। बिचरा बिजोक बिजोक यति बिजोक यार, लोदर छ यार। एउटा पशु एउटा कुकुरले पनि बच्चा जन्माइसकेपछि मजाले हुर्काएर मात्रै छोड्छ साथीहरू। यी मानव रूपी दानव यी दुईजना महिला र पुरुषलाई बाँधेर घाँस हाल्नुपर्ने यार। यो फुलले हेर्नु न, यो रुखले पनि फुल फुलाएर मजाले फक्रेर फलाएर अनि यसको बच्चा छोड्छ भने यो सास हुने र अनि त्यहाँ दिमाग हुने यी मान्छे यी मानवहरूको सम्झिँदा त अति दुःख लाग्यो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ? यस्तै यस्तै राम्रो काम गर्ने मिडिया तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई साथ अनि सपोर्ट गरिदिनु होला र मलाई पनि लाइक अनि कमेन्ट गरिदिनु होला साथीहरू। देवेन्द्र लिम्बू त गरिब दुखीको भगवान भनेर म त्यसै भनेको होइन नि, ती बालबच्चालाई उद्धार गरेको पक्कै देख्नुभयो होला साथीहरू। किनकि भगवान भन्ने र अब ढुङ्गा मूर्तिलाई नै मात्रै पुज्नुपर्छ भन्ने छैन। जो मान्छेले राम्रो काम गर्छ त्यसलाई भगवान सरी मान्दा फरक पर्दैन भन्ने मेरो चाहिँ नितान्त विचार हो साथीहरू। कसैलाई नराम्रो भन्ने चाहना छैन, सानो बच्चामा भन्ने होला, तर अहिले जानिकन कसैलाई नराम्रो भन्नेको पनि छैन, आफ्नो तरिकाले हिँडिएको छ। त्यही भएर राम्रो काम गर्ने गरिब दुखी र सिधा सादालाई जसले साथ दिन्छ त्यो भगवान रूपी हुन्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले गर्दाखेरि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू भगवान सरी गरिबका त भगवानै हुन् साथीहरू। तिनचुरे अनलाइनको टिम पुरा गरिब दुखीको भगवान हो। तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ त्यही लाग्छ र म त्यही नै भन्छु। किनकि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू अनि त्यहाँबाट डेली नेपालका खेम देवान र अर्का एकजना विक्रम लिम्बू टिममा छन्। यी तिनजनाले गरिब दुखीको यति उद्धार गरे, यति उद्धार गरे साथीहरू। त्यही भएर यी मान्छेहरूलाई चाहिँ हामीले पक्कै पनि सलोट गर्दा फरक पर्दैन। जनताले अब कसरी सोच्नुहुन्छ, देवेन्द्र लिम्बूलाई त बोल्न जान्दैन, यसले बाङ्गो परेर नाच्छ, टेढो परेर नाच्छ भन्नुहुन्छ। आफ्ना आफ्ना कार्यशैली हुन्छन्, काम राम्रो गर्ने हो साथी हो। कम्मर भाँचेर नाचुन् कि, रातो कोट लाएर नाचुन् कि, टेढिएर नाचुन् कि, बिस्तारो बोलुन् कि, छिटो बोलुन् कि, ढिलो बोलुन् कि, लटपटेर बोलुन् कि, मान्छेको काम राम्रो हुनु पर्यो नि त, सोच राम्रो हुनु पर्यो, विचार राम्रो हुनु पर्यो। गरिब दुखीलाई तपाईँहरू जो जो कमेन्ट गर्नुहुन्छ, नराम्रो कमेन्ट गर्नेहरूले एकजना गरिबलाई कुनै दिन एक गिलास चिया किनेर दिनुभएको छ, त्यता पनि आफूले आफूलाई मूल्याङ्कन गरौँ क्या। अर्कालाई उम्लो उठाउनु भन्दाखेरि एउटा उम्लोले अर्कालाई देखायो भने चारवटा उम्लाले आफैपट्टि देखाएको हुन्छ भन्ने कुरालाई नबुझिकन जथाभावी कमेन्ट नगरौँ होइन। देवेन्द्र लिम्बूले एकदमै राम्रो काम गरेको देख्छु म चाहिँ, किनकि तपाईँहरूले हेर्नुहुन्छ कि हुँदैन मिडियामा, ओहो गरिब दुखीलाई एकदमै एकदमै एकदमै। अनि हिजो अस्ति त भ्रष्टाचारी यो के अरे विद्युतमा भ्रष्टाचार भयो भनेर फोन लाउँदै गरेको पनि देख्दै थिएँ, लोड सेडिङ किन भयो कसरी भयो भनेर। खबरदार गर्न सक्ने मान्छे नै राम्रो हो के साथीहरू भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशाको साथ सबै मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँले एक सब्सक्राइब र एक लाइक गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। Bye bye, see you again.